यो देशमा हिजो नेपालीहरू अब भविष्यमा केही हुन्छ कि भन्ने आशामा बाँचेका हुन्थे भने आज जेनजी प्रोटेस्टपछि यो देशमा एउटा भ्रममा बाँचिरहेका छन्। भड्खालोमा उनीहरूलाई हालिएको छ, भ्रमको एउटा ठुलो खाल्टो छ, त्यहाँ लगेर यो जनतालाई हालिएको छ। यो चाहिँ कसरी भयो भन्दा चाहिँ यसको मुख्य कारण भनेको चाहिँ जेनजी प्रोटेस्ट हो। जब जेनजी प्रोटेस्ट भयो, देशै आगो बल्यो, धेरै मान्छेहरूले शहादत प्राप्त गरे। लगभग आजको दिनसम्म हेऱ्यो भने 76 जनाले चाहिँ शहादत प्राप्त गर्नुभयो, धेरैजनाले रगत बगाए, अङ्गभङ्ग भए है। यो सम्पूर्ण कार्यहरू भएर चाहिँ आज देशमा एउटा आमूल परिवर्तन आयो। अनि त्यसलाई हो अब देशमा परिवर्तन आयो, देशमा हिजोका एउटा सत्तामा बसेकाहरू सबै सत्ताच्युत भए, अब देश नयाँ सिराबाट अगाडि बढ्नेछ भनेर सम्पूर्ण नेपाली जनताले आशा गरे। तर त्यो आशा आजको दिनसम्म आइपुग्दा सम्पूर्ण कुरा के भए, समाप्त भएर गयो। यो कसरी भयो? यो सबै हुनुको पछाडि यत्रो जेनजीहरूले गरेको प्रोटेस्ट, यो आन्दोलनले जुन खालको एउटा हिजो तिसौँ चालिसौँ वर्षदेखि एउटा सत्तामा बसेर चाहिँ रजगज गरिआएका ती पुराना सत्ताधारीहरूलाई सत्ताच्युत गरेको केही दिन नबित्दै आज फेरि पनि जस्ताको तस्तै अवस्थामा पुर्याए र हिजो जुन जेनजी प्रोटेस्टबाट जुन एउटा उपलब्धि हासिल गरेको थियो त्यो एउटा भ्रम मात्रै हो भन्ने खालको आभास अहिले हुन थालिसक्यो। यसको पछाडि सबै नेपाली जनतालाई थाहा छ, यो सामाजिक सञ्जालमा छताछुल्ल भइसकेको विषयवस्तु हो। यी सबै हुनुको पछाडि सबै नेपाली जनताले हिरो बनाएका एउटा बालेन भन्ने मान्छेले हो, एउटा बालेनको कारणले गर्दा, किनभने यो सम्पूर्ण यो अहिलेको अन्तरिम सरकार बनेको त बालेनकै डिजाइनमा बनेको भन्दैछ होइन। भनेपछि बालेनको कारणले गर्दाखेरि र सुदन गुरुङ जस्ता मान्छे, गलत मान्छेको हातमा चाहिँ यो जेनजी प्रोटेस्टले गरेको उपलब्धि हातमा सुम्पिएको कारणले गर्दा, तिनीहरूले सुम्पिएको मतलब के भने हाइज्याक गरेको कारणले गर्दाखेरि चाहिँ आज देशमा यत्रो ठुलो परिवर्तन आज एउटा भ्रममा मात्र सीमित हुने अवस्थामा पुगिरहेको अवस्था छ। यो कसरी भयो म भन्छु। हिजो त्यो तिसौँ चालिसौँ वर्षदेखि एउटा सत्तामा बसेर 3 पुस्तासम्म राज गर्ने ती सत्ताधारीहरूलाई सत्ताच्युत गरेको थियो नि त होइन। अनि सबैभन्दा ठुलो अपर्च्युनिटी के आएको थियो भन्दा चाहिँ अब यो देशलाई नयाँ सिराबाट अगाडि बढाउनको लागि नयाँ युवा पुस्ताहरूको हातमा देश आइसकेको अवस्थामा थियो। त्यसका लागि सम्पूर्ण युवाहरूले कसलाई चुज गरे? बालेनलाई। बालेनले के गरे? लोपा खुवाइदिए। बालेनले के गरे? स्वीकार गरेनन्, ऊ पछाडि हटिदिए र अरू जो युवाहरू थिए, जो देशमा सम्भावना बोकेका मान्छे थिए, उनीहरूलाई पनि अगाडि जानु दिएन। बालेन आफू त गएन गएन, सँगसँगै उसले हर्क साम्पाङ जस्ता मान्छेहरूलाई पनि जान दिएन र अरू क्यापेबल युथहरूलाई पनि जानु दिएन। र के गरिदियो भने सम्पूर्ण यत्रो जेनजीहरूको आन्दोलन, यो परिवर्तनलाई तुहाउने काम चाहिँ यो बालेन शाह र सुदन गुरुङले गर्यो। र अन्तिममा गएर जो व्यक्तिबाट खोसाइयो फेरि त्यही हिजो बाजेहरूबाट खोसाएर फेरि बोजूको हातमा लगेर त्यही बुढौलीलाई के गरिदियो? सुम्पिदियो। अनि बोजूले के गर्ने? अब बोजूको विषयमा म भनौँला, अब यहाँ नेपाली उखान जस्तै भयो, बाघको मुखबाट खोसाएर लगेर चाहिँ अजिङ्गरको मुखमा लगेर हालिदियो यो देश। अनि हामी भ्रममा बाँच्यौँ, अब देशमा साँच्चै नै केही हुन्छ, बोजूले केही गर्नुहुन्छ कि जस्तो लाग्यो, अहिलेका हाम्रा प्रधानमन्त्री केही गर्नुहुन्छ कि जस्तो लाग्यो। किन जनताहरू झुक्कियो भन्दाखेरि चाहिँ हिजो जेनजीहरू प्रोटेस्ट गरेर सडकमा हुँदै गर्दा बोजूले सडकमा आएर के भनेको थियो त्यतिखेर? के भनेको थियो त्यतिखेर? भनेको थियो गृहमन्त्री रमेश लेखकलाई नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन भनेर पत्रकारले सोद्धा उसले के भनेको थियो त्यतिखेर? सूर्य र बुढौली भए पनि जोसमा आएर के भनेको थियो? राजीनामाले मात्र पुग्दैन, यो हत्याको दोष उनले स्वीकार गर्नुपर्छ र उनलाई कठघरामा उभ्याएर कारवाही गर्नुपर्छ भन्ने मान्छे हो नि त। ओहो, यो मान्छेले चाहिँ ठाउँमा पुग्यो भने त साँच्चै नै कारवाही गर्छ होला जस्तो लागेको थियो होइन। त्यही माथि सँगसँगै फेरि के पनि भन्थ्यो भनेर अन्तर्वार्ता टेलिभिजनहरूतिर हामीले देखेका थियौँ भन्दाखेरि चाहिँ यो देशमा भ्रष्टाचार हटाउनको लागि धेरै ठुलो केही पनि कदम चाल्नु पर्दैन, 10 जना राम्रा मान्छे मात्रै भयो भने 5 दिनमा ग्यारेन्टी भ्रष्टाचार निर्मूलन हुन्छ भनेर भनेको थियो। त्यो चाहिँ प्रधानमन्त्री बन्नुभन्दा अगाडि है फेरि भनेको। अनि त्यही मान्छे आज प्रधानमन्त्री छ, खोइ भयो? आज के भन्छ, कुरा चपाउँछन्। आज जेनजीको कुरा उनले सुन्नेवाला छैन। त्यही हिजो जसलाई उचाल्दै थेचार्दै कुट्दै पिट्दै आज खेदाको त्यही मान्छेहरूको हातमा फेरि पनि के गर्यो, यो सत्ता सुम्पिदिएको कारणले गर्दा यसले के भयो भन्दा सबैभन्दा मुख्य कुरो जेनजीहरूको रगत, जेनजीहरूको शहादतलाई यसले के गरिदियो, तुहाउने काम गर्यो र हाँसोको पात्र बनाइदियो जेनजीहरूलाई। अनि जेनजीहरू अहिले हाँसोको पात्र बनिरहेको अवस्थाहरू छ।
त्यो भयो। र अर्को कुरा चाहिँ के भयो भन्नुहुन्छ भने म यो जब जेनजी प्रोटेस्ट गरेर चाहिँ यत्रो जुन एउटा उपलब्धि हासिल गरेकोमा आज जेनजीहरू चाहिँ हस्पिटलको बेडमा राम्रोसँग उनीहरूको घाउ निको भइसकेको अवस्थाहरू छैन। अहिले फेरि आएर अहिले आफैले ल्याएको यो परिवर्तनमा आफ्नै यो योगदानमा आफ्नै बलिदानद्वारा बनेको यही आन्दोलनको एउटा जगमा बसेर प्रधानमन्त्री बनेको प्रधानमन्त्रीलाई अब मुर्दाबाद भन्नुपर्ने दिन आयो। यो कस्तो अभिशाप, कस्तो खालको एउटा रणनीति, कस्तो खालको एउटा गेम, कस्तो खालको एउटा प्लानमा चाहिँ जेनजीहरू होमिन पुग्यो। यसको सम्पूर्ण दोष कसले लिनुपर्छ? बालेन शाहले र सुदन गुरुङले लिनुपर्छ नि। अब यो देशमा जुन खालको एउटा जेनजीहरूको एजेन्डालाई बायस गरिएको छ, यसको दोष लिन पर्दैन बालेन शाहले, यसको दोष सुदन गुरुङ जस्ताले लिनु पर्दैन। यदि उनीहरूले लिँदैनन् भने अब जेनजीहरूले एकजुट भएर यो बालेन शाह र यो सुदन गुरुङलाई कठालोमा समातेर प्रश्न गर्ने बेला आएको छ। कठालोमा समातेर यिनीहरूलाई यो तिमीहरूले के गर्यौ भनेर सोध्ने बेला आएको छ। आज देश जलेर खरानी भयो, देश अन्तरिम सरकारमा छ। अब यो देशमा चाहिँ नयाँ परिवर्तन आएको थियो र यसलाई अब सम्हालेर चाहिँ एउटा नयाँ सिराबाट देश अगाडि बढ्नुपर्ने बेलामा बालेन शाहले आज फेरि यही जेनजीहरूलाई डाइभर्ट गर्ने काम गर्दैछ। कसरी गर्दैछ म भन्छु। हिजो स्टेटस थोरै लेख्ने तर एकदमै आक्रामक ढङ्गबाट लेख्ने मान्छेले आज के गर्दैछन्, फेसबुकमा उनले पोस्ट हालेको हालेकै छ होइन, यो परिवर्तन भयो, यो विकास गरे, त्यो विकास भयो, कहिले एम्बुलेन्स बाँडेको हाल्छन्, कहिले बत्ती के अरे माथि सडकमा बत्ती लगाएको हालिरहेको छ। विकासका काम देखाइरहेछ क्या उसले। यता देश विनाश गरेको छ, देश विनाशमा लैजाने काम पनि उसले गरेको छ, जेनजीहरूलाई उक्साएको छ, अनि देश विनाश गरेर फेरि विकासका ऐना देखाउन खोजिरहेको छ, त्यही पनि पुरानो फोटोहरू तानेर ल्याएर चाहिँ अहिले देखाउन खोजिरहेछ। चाहिँ बालेन शाहले अहिले पनि हेर्नुहोस् है, प्लानिङबद्ध रूपमा एकदमै एउटा सिलसिलाबद्ध रूपमा बालेनले अहिले पनि गेम खेलिरहेको छ। हिजो जेनजी प्रोटेस्ट गर्दा पनि जेनजीलाई उकासेर अनि त्यो सत्तालाई केपी ओलीलाई ढालेर, यो त त्यस्तो देख्यो नि त, केपी ओलीलाई मात्रै ढाल्ने, केपी ओलीलाई ढालेर अनि सुशीला कार्कीको हातमा लगिदिन सत्ता सुम्पिदिएर अनि फेरि त्यही जेनजीहरूलाई प्रयोग गरेर अनि फेरि त्यही जेनजीहरूलाई अब उनीहरू त सुशीला कार्कीसँग आक्रामक भएको छ। यो अन्तरिम सरकारका एउटा मन्त्री परिषद पनि मा गएका मान्छेले पनि राम्रा काम गरेनन् अथवा गर्न छाँटकाट देखिएन, किन सुशीला कार्कीले पनि राम्रो काम गरेनन्। अब यही अन्तरिम सरकारकै विरोध हुन थाल्यो, जेनजीहरू आक्रामक बन्न थाल्यो। अनि बालेनले फेरि के गर्न थाल्यो, अब बालेनले फेरि त्यहाँ एउटा गेम खेलेर डाइभर्ट गर्दैछ अलि पोस्टहरू, नयाँ नयाँ राम्रो राम्रो पोस्ट हाल्दा बालेन शाहको कठालोमा समातेर अब जेनजीहरूले प्रश्न गर्नुपर्ने दिन आएको छ। म यो सम्पूर्ण जेनजीहरूलाई भन्न चाहन्छु कि यो परिस्थितिको सृजना गर्ने, यो जेनजीहरूको आन्दोलनलाई तुहाउने काम पनि आज बालेन शाहबाट भइरहेको अवस्थाहरू छ। अहिले यो कुरा समयमै बुझ्न जरुरी छ है। र अहिले का प्रधानमन्त्री सुशीला कार्कीले पनि हिजो सडकमा के बोले प्रधानमन्त्री बन्नुभन्दा अगाडि र प्रधानमन्त्री बनिसके पछाडि के गर्दैछन्, यो दोहोरो चरित्र सबैलाई थाहा भइसकेको अवस्थाहरू छ होइन, यो सबैलाई थाहा भइसकेको छ। र अब जेनजीहरूको आन्दोलन लगभग लगभग अब तुहिएको अवस्था छ, यो एकदमै सकिने अवस्थामा पुगिसकेको छ भन्दा फरक पर्दैन। अर्को कुरा चाहिँ के महत्त्वपूर्ण कुरा छ भने अब त्यही जेनजीहरूलाई हिजोको दिनमा प्रयोग गरेर जेनजीहरूले जुन उपलब्धि ल्यायो नि, अब त्यही जेनजीहरू डेन्जर जोनमा परिरहेको अवस्थाहरू छ अहिले। पुरानो सत्तामा बसेकाहरूलाई सत्ताच्युत गरिसके पछाडि त उनीहरू त एउटा शक्तिहीन भएको हो नि त, उनीहरू त निशस्त्र भएको हो नि त, उनीहरू त कमजोर भइसकेको हो नि त। अब शक्तिमा त को छन् भन्दा जेनजीहरू शक्तिशाली भइरहेको अवस्था छ नि त, किनभने जेनजीकै आन्दोलनमा टेकेर प्रधानमन्त्री बनेको छ, जेनजीकै आन्दोलनमा टेकेर अहिलेको मन्त्री परिषदहरू भएको छ, गृहमन्त्री भएको छ। तर यही आन्दोलनबाट, यही आन्दोलनको उपलब्धिको तर खाएर हात चाड्दै त्यो एउटा प्रधानमन्त्री बनेको सुशीला कार्कीजी, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तर जेनजीहरू डेन्जर जोनमा परिरहेको अवस्था छ। त्यो चाहिँ कस्तो डेन्जर जोन भन्दा महेश बस्नेत जस्तो मान्छेले जेनजीहरूलाई जहाँ भेट्यो त्यहाँ हिर्काउँछु भन्दैछ होइन। अहिले यो सरकारले त्यस्तालाई पक्रेर कारवाही गर्नु सकेको छैन। अनि फेरि त्यही एमालेका कार्यकर्ता के भन्दैछ, महेश बस्नेतलाई छोएर मात्रै देखा, छोएर मात्रै देखा, अझै हामी जिउँदो छौँ भन्नु थाल्यो। हेर्नु त, सिधै सिधै हिजो जस्तो दम्ब थियो अहिले पनि त्यस्तै दम्ब छ। यो किन? उनीहरूलाई राम्रोसँग थाहा छ कि जो हिजो पनि सत्तामा हामी नै थियौँ, आज पनि सत्तामा हामी नै छौँ, सिर्फ पात्र मात्रै फरक हो। हिजो ओलीबा हुनुहुन्थ्यो, आज कार्की आमै हुनुहुन्छ, त्यति मात्रै फरक हो, अरू केही पनि। किन सत्तामा उनीहरू छ। आज यो परिस्थिति छ, महेश बस्नेतले त्यसो भनिरहेको अवस्था छ। अब यता नेपाली कङ्ग्रेसबाट फेरि यता हिजो शेरबहादुरको घर जल्दाखेरि पत्रकारहरू पनि डेन्जर जोनमा पऱ्यो। अब कुटै खाने अवस्था, जहाँ भेट्यो त्यहाँ कुट्ने अवस्था छ। किनभने पत्रकारले गएर शेरबहादुरको घरमा गएर भिडियो खिचे, रिपोर्टिङ गरे, सम्पूर्ण उसले त्यत्रो 7 अर्ब जति लगभग होइन त्यत्रो सम्पत्ति नष्ट भएको कुराहरू भिडियो सामग्री देखाउँदाखेरि तैँले किन त्यो कुरो बाहिर ल्याइस्, अब तँलाई जहाँ भेट्यो त्यहाँ हान्छौँ, कुट्छौँ, पिट्छौँ, मार्छौँ, तँलाई सिधै दिन्छौँ भन्दा उनलाई धम्किएर आइरहेको अवस्थाहरू छ। यो किन यस्तो भइराखेको छ भन्दा उनीहरूलाई, नेपाली कङ्ग्रेसलाई पनि थाहा छ, एमाले कङ्ग्रेसलाई के थाहा छ भने यो अहिले सत्तामा सत्ताच्युत हामीलाई लाग्छ, यो भ्रम अघि पनि सुरुमै भ्रम किन भन्यो भने हामीलाई लाग्छ सत्ताच्युत गरेर नयाँ सिराबाट देश अगाडि बढाउनुको लागि अन्तरिम सरकार बनाएको होइन। हिजो पनि उनीहरू सत्तामा थिए, यत्रो जेन्जीहरू मारेर पनि रगत बगाएर शहीद भएर पनि फेरि सत्ता उनीहरूकै हातमा छ। फेरि पनि भन्छु, पात्र मात्रै फरक हो, अनुहार फरक हो। हिजो बाजे थिए भने अब बजै छन्, यति मात्रै फरक हो। यस कारणले गर्दाखेरि उनीहरूको जुन हामीले सोचेका थियौँ जेन्जीको प्रोटेस्टपछि जुन आएको परिवर्तनले उनीहरू शक्तिहीन भए, उनीहरू समाप्त भए भनेर हामीले जुन सोचेको थियो, जुन भ्रममा थियो, त्यो गलत हो। उनीहरू सकिएका छैनन्, हिजो जस्तो थिए अहिले पनि त्यस्तै छन्, सिर्फ पात्रहरू परिवर्तन भएको मात्रै हो। र धरानका मेयर हर्क साम्पाङजी जब प्रधानमन्त्री म बन्छु, यो देशलाई म सम्हाल्छु भन्दै गर्दा उहाँलाई जुन खिचीटिउरी गरेर बदनाम गरेर होइन विभिन्न एउटा ट्रोल बनाएर उहाँलाई बेइज्जत गरिएको थियो, आज उहाँले भनेको कुरा पुगिरहेको छ। अब तिमीहरूले भोग, तिमीले सोचेको जस्तो केही पनि काम हुनेवाला छैन, जेन्जियो समयमा तिमीहरूले बुद्धि पुर्याऊ, बुद्धि पुर्याऊ भन्दै हर्क साम्पाङजीले भन्नुभएको थियो। धेरै अधिवक्ताज्यूहरूले बोल्नु भएको थियो, धेरै सामाजिक अभियन्ताहरूले चाहिँ यस विषयमा आवाज उठाउनु भएको थियो। हामी आफै पटक पटक बोलेका थियौँ जेन्जीहरू होसियार हुनुपर्छ, तर के गर्ने, जेन्जीहरूको नि बसमा भएन। असली जेन्जीहरू चाहिँ कोही मरे, कोही हस्पिटलको बेडमा घाइते भएर सुत्नु परेको थियो, अनि नक्कली जेन्जीहरू सुदन गुरुङ जस्ता मान्छेले आएर चाहिँ हाइज्याक गरेर चाहिँ आज जेन्जीहरूको आन्दोलनलाई तुहाउने काम गर्यो र आज यो परिस्थिति सिर्जना भएको छ। र मेयर साहबले भन्नुभएको थियो, यता महावीर पुन जस्ता व्यक्ति, कुलमानजी जस्ता व्यक्तिहरू, नाम चलेका जनताको लोकप्रिय मान्छेहरूलाई आज मन्त्री बनाएर अनि उनीहरूलाई पनि सुनियोजित ढङ्गबाट उनीहरूको दोषहरू खोजेर उनीहरूलाई सिद्ध्याउनको लागि अन्तरिम सरकारमा लगेको हुनसक्छ है, यसप्रति मलाई पिर छ भन्दै मेयर साहबले एउटा स्टेटस लेख्नु भएको थियो। ठ्याक्कै अहिले त्यस्तै भयो। यता मन्त्री बनेका यता महावीर पुनलाई विभिन्न खालको आक्षेपहरू लाउन थालिरहेको अवस्था छ। यतिखेर मिडियामा आएका मिडियाका पनि परजीवी भाइरसहरू छन्, मिडियामा पनि साइबर सेनाहरू छन् होइन, जसलाई प्रयोग गरेर महावीर पुनको गल्ती कहाँ छ, कसरी यसलाई ढल्का ढालिदिउँ, कुलमानलाई कहाँनिर सिद्ध्याइदिउँ भन्दा हुनसक्छ यो अन्तरिम सरकारभित्रै यिनीहरू पनि खराब पात्रहरू हुन्, यिनीहरू चाहिँ राम्रा मान्छेहरू छैनन् भनेर चाहिँ यिनीहरूलाई सिद्ध्याउनु पर्छ भनेर अहिले सिद्ध्याउने काम भइरहेको छ। यो काम पनि कोबाट भएको छ भन्दा हिजोकै एमाले, कङ्ग्रेस, माओवादी यी हिजोकै दलहरूबाट अहिले हिजोकै ठुला भनाउँदाहरू सत्तामा बसेकाहरू अझै पनि एउटा पदमा मात्रै नभएको तर शक्तिमा उनीहरू छन्, उनीहरूकै मान्छे सुशीला कार्की छन्, उनीहरूकै निकटका मान्छेहरू हुन्। त्यस कारण आज महावीर पुन जस्ता, कुलमान जस्ता मान्छेहरूलाई सिद्ध्याउने कामहरू यो गेम अहिले भइराखेको छ। र जेन्जीहरूलाई एकातिर बालेनले डाइभर्ट गरिरहेका छन्, अर्कोतर्फ उनीहरू मन्त्री परिषदमा भएको कुलमान र के अरे महावीर पुन जस्ता मान्छेहरूको गल्तीहरू बाहिर खोजी खोजी निकाल्ने कार्यहरू ती झोलेहरूले गरिरहेको अवस्थाहरू छ। यति भन्दै गर्दा मलाई पनि धम्कीहरू आउँछन्, मलाई पनि विभिन्न खालका गाली गलौजको कुराहरू भइरहेको छ र त्यो पनि हुन्छ। यो परिस्थितिमा आज जेन्जीहरूलाई सिद्ध्याउने काम कसले गरेको छ भन्दा हिजोकै व्यक्तित्वहरू। यहाँ गेम तपाईँले देख्नुपर्छ, सडकमा आएर के बोल्ने के बोले, सडकमा आएर जेन्जीहरूलाई सपोर्ट गरे यस्तो गर्ने, हजुरआमा हाम्रो चाहिँ चान्स आउँदैन, हाम्रो चाहिँ पालो आउँदैन, के नीति हो यो, अरूको चाहिँ पालो आउँदैन, तिमीहरू मात्रै जहिले तहिले मन्त्री बन्नुपर्ने, प्रधानमन्त्री बन्नुपर्ने भन्दै हिजो एउटा भाषण गर्नुहुने आमै आज प्रधानमन्त्री बन्नुभएको छ। त्यस कारण यो सबैको पछाडि जेन्जीहरूको टाउकोमा टेकिएको छ, उनीहरूको रगतमाथि स्विमिङ खेलिरहेको अवस्थाहरू छ, शहीदहरूको छातीमा टेकेर अहिले पनि उनीहरूले आफ्नो हिजोकै उनीहरूको रचगच, उनीहरूकै एउटा दम्बको झन्डा उनीहरूले फरफराइरहेको अवस्थाहरू छ। अब के गर्ने? अब हिजो पनि त्यो एउटा परिवर्तनको लागि जुन एउटा जेन्जी प्रोटेस्ट भयो, देश जल्यो, जुन ठुलो आमूल परिवर्तन भयो, त्यस हिसाबले हेर्दाखेरि अहिले त्यो आमूल परिवर्तन यति छोटो समयमा यो सरकारलाई ढालेर चाहिँ जेन्जीहरूले एउटा देशमा जुन खालको एउटा आमूल परिवर्तन ल्यायो र त्यो परिवर्तन आउँदै गर्दा देशै खुसी भएको, अब देश नयाँ सिराबाट अगाडि बढ्छ भनेर एउटा आशा देखिरहेको जनताहरूले जुन आशा चाहिँ एकैचोटि त्यो आशा चाहिँ भ्रममा परिणत गरिदिएको अहिलेको अवस्थालाई हेर्दा त्यो फिल हुँदैन, त्यो आभास हुँदैन, हुन्छ नि। त्यस कारणले गर्दा आज त्यत्रो आमूल परिवर्तन ल्याउने जेन्जीहरूको कुरा कसैले सुन्नु छोडिसकेको छ, सुन्दै सुन्दैन। अब जेनजीहरूलाई विश्वासै गर्न छोडिसके। को जेनजी ओरिजिनल लिडरहरू को हो को विश्वास गर्नै छोडिसक्यो। अब सबै हिजोको दलहरू, हिजो सत्तामा भएकोहरू नै हाली मुहाली गरेर तिनीहरू बिचमा घुसपैठ गरेर कसरी हुन्छ जेनजीहरूलाई टुक्रा टुक्रा चोक्टा चोक्टा पारिदिइसकेको छ, तिमीहरूलाई तहस नहस गरिदिइसकेको छ। अब जेनजी बोल्छ विश्वासै गर्दैन, को जेनजी हो थाहा छैन। अब जेनजीहरूले गरेको त्यत्रो परिवर्तन, छोटो समयमा ल्याएको एउटा परिवर्तनलाई छोटै समयमा सिद्ध्याइदियो, यिनीहरूले सिद्ध्याइदिए। अब जेनजी भन्नु पनि लाज लाग्ने अवस्था आयो। अब जेनजीहरूले प्रोटेस्ट गर्दा अहिले माइतीघर मण्डलामा कतिजना भेला हुँदैछ होइन? जेनजीहरू टुक्रा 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 भएर, चोक्टा चोक्टा भएर, पोका पोका भएर थोरै थोरै आज एउटा भाग भइसकेको अवस्थाहरू छ। एउटा गुट एकातिर, अर्को गुट एकातिर, अनि यसलाई तोड्ने काम भइरहेको अवस्थाहरू छ। वास्तवमै यो सबै हुनुको पछाडि आज कुटिल होइन, त्यो कुनियत भएका नेतृत्वहरू, जसमा बालेन शाह जस्ता व्यक्तिको कारणले गर्दा, सुदन गुरुङ जस्ता व्यक्तिको कारणले गर्दा यो कुराहरू भइराखेको छ। मलाई त यो पनि शङ्का लाग्छ कि सुरुमा जेनजी प्रोटेस्ट गर्नका लागि मिराज ढुङ्गाना अगाडि आए, ऊ पनि गेम सहित एकदम प्लानिङ सहित आएको जस्तो लाग्छ होइन। ऊ अगाडि आयो, त्यस पछाडि ऊ अगाडि आयो, ऊ ब्याक सर्दियो, उसले पछि भएर मलाई थ्रेड्स आयो होइन, थ्रेड आयो, त्यस पछाडि प्रोटेस्ट भयो अनि सुदन गुरुङ अगाडि आयो। अनि जब सुदन गुरुङ अगाडि आयो, यता सरकार बनाउने क्रममा चाहिँ बालेन हिडन रूपमा बालेनको प्रत्यक्ष हात रहेछ, अनि त्यही बोजूहरूलाई चाहिँ सत्ता सुम्पिएको अवस्था। यो सबै गेम भइरहेको छ। यो गेमको अन्तिममा बेफाइदा कसलाई भयो भन्दाखेरि नेपाली जनता, यो देशलाई नै एउटा भड्खालोमा, एउटा भ्रममा हाल्ने अवस्था र अब देशको भविष्य, अबको देशको भविष्य कतातिर जान्छ भन्ने कुरै अन्यलता छ अहिले। त्यस कारण यो परिस्थितिमा अब फेरि पनि जेनजीहरू फेरि सडकमा आउने भन्ने कुरा भइरहेछ। फेरि दोस्रो चरणको ठुलो एउटा परिवर्तनको लागि फेरि पनि एउटा आन्दोलन गर्ने भनेर जेनजीहरूले भनिरहेको अवस्था छ। अब के फेरि पनि हिजोको जस्तै हुन्छ होला? अब त्यही रेभोल्युसन आउँछ होला, त्यही खालको एउटा आन्दोलन हुन्छ होला? यदि भयो भने के हुन्छ होला? अब फेरि पनि त्यो कुट हिजो शेरबहादुरलाई कुट्यो, आर्जुलाई कुट्यो, अब कसलाई कुट्ने? अब फेरि सुशीला कार्कीलाई कुट्ने? अब कुट्दै पिट्दै खेदाउँदै फेरि अर्को ल्याउँदै राख्दै यो नौटङ्की चल्ने भयो अब। त्यस कारण म फेरि पनि भन्न चाहन्छु, जेनजीहरूलाई जुन तरिकाले अहिले मास्ने काम, तहस नहस गर्ने काम गरेको छ, त्यस कारणले गर्दाखेरि हिजो ढलेको सरकारले पनि जेनजीहरूलाई धुलो, सडकको धुलो जति पनि गन्ती नगर्नुको कारणले गर्दाखेरि ए खुट्टामा लागेको धुलो छ टकटकाएर फाल्छु भन्ने हिसाबले त्यो दम्ब राखेर जेनजीहरूलाई व्यवस्था गर्दाखेरि कुटाइ खानु पर्यो, सत्ताच्युत हुनु पर्यो र त्यो एउटा सम्पूर्ण आफूमा भएको जुन एउटा आफूले खाइपी ल्याएको होइन, त्यो सत्तामा बसेर रचगच गरेको र छोड्नु परेको अवस्थाहरू थियो र त्यो यही जेनजीको प्रोटेस्टले छोड्नु लगायो र यही जेनजीको प्रोटेस्टले फेरि अर्को बोजूलाई हातमा दियो। अब त्यो जेनजीकै यो आन्दोलनमा टेकेर, जेनजीको बलिदानमा टेकेर प्रधानमन्त्री बनेकाहरूलाई अब जेनजीले छोड्छ होला? अब के परिस्थिति आउँछ होला? हिजो कुटाइ खानेहरू र अब अहिले अन्तरिम सरकारमा बस्नुभएका प्रधानमन्त्रीजीले यो कुरा सोच्नुपर्छ, हिजोको र आज तपाईँमा के फरक छ? यो साँच्चै जेनजीहरूले जुन एजेन्डा राखेर, जुन विश्वास गरेर आमाको संज्ञा दिएर तपाईँलाई जिम्मेवारी सुम्पियो, त्यो यो जेनजीहरूले पाउँछ, पुरा हुन्छ? गम्भीर प्रश्न उठेको छ। र मैले त देख्दैछु अब फेरि दोस्रो चरणको जेनजीहरूको आन्दोलन भयो भने हिजो केपीको घर जल्यो, अब सुशीला कार्की आमाको घर जल्न सक्छ होइन, सुशीला कार्की आमाको घर जल्न सक्छ। त्यस कारणले यो परिस्थिति सृजना भएको छ। अहिले जुन नयाँ सिराबाट देश अगाडि बढ्छ भनेको एउटा भ्रममा लगेर अहिले डामाडोल भइरहेको अवस्थाहरू छ होइन। जेनजीहरू आक्रोशित बनेको छ, जेनजीहरू फेरि पनि आक्रोशित भएर चाहिँ अब फेरि पनि एउटा मर्न र मार्न तयार छौँ भनिरहेको अवस्था छ। र पक्कै पनि हिजो केही नहुँदा एकजनाको पनि बलिदान भएको थिएन, त्यतिमा त यस्तो भयो, झन् अब त 76 जना जतिको बलिदान भइसकेको छ, हजारौँ घाइते छन् होइन। अब यो रगत र यो आँसुको पोखरीमा डुबिरहेको जेनजी र यो एउटा पिर, जुन पिर दिइरहेको छ नि अहिले यो अन्तरिम सरकारमा बसेर प्रधानमन्त्रीजीले जेनजीहरू कुरा नसुनिरहेको छ, जुन खालको हिजोकै पार्टीहरूले धम्की दिइरहेको छ, काट्ने मार्ने खेद्ने होइन, सक्याइदिने सिद्ध्याइदिने खालको जुन खालको एउटा माहौल सृजना भइरहेको छ, यसले पनि ठुलो रक्तपाततिर लैजान सक्छ। Be careful. यतिखेर यो चाहिँ प्रधानमन्त्रीजीले सोच्नुपर्ने बेला हो र जेनजीहरूलाई फेरि अझै नभड्काउँ र यो बलिदान, यो परिवर्तनलाई एउटा ढलको पानी जस्तो शहीदको रगतलाई नबनाऊ र यो बेलामा जेनजीले जे चाहेको छ त्यसतिर चाहिँ एजेन्डातिर प्रधानमन्त्रीजी, ध्यान दिनुहोला म भन्न चाहन्छु। र यो भिडियो जति हुन्छ तपाईँले सेयर गरिदिनु होला। कैयौँ पटक यो कुरा मैले बार बार भनेको छु। आज सुरुवातमा भनेको कुरा मैले भनेको थिएँ, जेनजीहरूको प्रोटेस्टबाट जुन एउटा परिवर्तन आयो र देश अब नयाँ सिराबाट अगाडि बढ्छ भनेको कुरामा त्यो भ्रम रहेछ, होइन रहेछ। हिजोकै पुरानोहरूको शक्ति अहिले पनि रहेछ र तिनीहरूलाई एउटा पात्र परिवर्तन भए प्रवृत्ति त्यही हो होइन, त्यही व्यक्तिहरूको हालिमुहाली छ र तिनीहरूले अहिले जुन दम्ब देखाएको छ यसले एउटा द्वन्द्वतिर लैजान्छ भन्ने कुरो सङ्केत गरिरहेको अवस्था छ। अन्त्यमा भन्न चाहन्छु, जेनजी प्रोटेस्टले एउटा नेपाली जनतालाई आशा दियो र देश नयाँ सिराबाट अगाडि बढ्छ भन्ने जुन एउटा विश्वास थियो त्यसमा कुठाराघात भइरहेको अवस्थाहरू छ। अब जेनजीले परिवर्तन ल्यायो भन्दा ल्याएन, फोकटियामा मान्छे मात्रै मर्यो भन्ने खालको परिस्थिति सृजना भइरहेको अवस्थाहरू छ। यसमा प्रधानमन्त्रीले ध्यान दिनुपर्छ र जेनजीहरूलाई अझै आक्रामक बनाउने र जेनजीहरूलाई घोची बस्ने परिस्थिति सिर्जना नगरियोस्। यो कुरो बालेन शाहले पनि बुझ्नुपर्छ। यदि बालेन शाहको यस्तै तरिका हो, बालेन शाहको यही खालको एउटा व्यवहार हो, फेरि पनि जेनजीलाई डाइभर्ट गर्ने काम बालेन शाहले गरेको हो भने अब हिजो केपीले घर जल्यो, महेश बस्नेतको घर जल्यो, हिजोका नेताहरू घर जल्यो, अब फेरि दोस्रो पटकको जेनजी प्रोटेस्ट यदि भयो भने अहिलेका प्रधानमन्त्री सुशीला कार्की घर जल्न सक्छ, बालेन शाह जस्ताको घर जल्न सक्छ र यो जेनजीहरूले खोजी खोजी एउटा जेनजी कारबाही हुनसक्छ तपाईँहरूलाई पनि। र हिजोको नेताहरूलाई कुट्दा नेताहरूमाथि जुन जेनजीले एउटा जुन रिस पोख्दाखेरि जुन खालको एउटा माहौल सिर्जना भएको थियो त्यो माहौल अब सिर्जना नहोस्। यसकारण बालेन शाहजी, तपाईँ प्रधानमन्त्रीजी, तपाईँहरू मिलेर चाहिँ जेनजीहरूको मागलाई सम्बोधन गरियोस् म भन्न चाहन्छु। होइन भने देशले फेरि अर्को रक्तपात देख्नुपर्ने परिस्थिति सृजना भइरहेको अवस्थाहरू छ। र तर अझै पनि यो जेनजीहरूलाई यतिले मात्रै पुग्दैन, जेनजीहरूलाई भुलाउने काम नगरियोस्। जेनजीहरूको मुख्य एजेन्डालाई सम्बोधन गरेर जेनजीले चाहेको जस्तो खालको परिवर्तन यो देशमा आओस्।